ओके, तिमीहरूलाई पढ्नुपर्ने छ डेभलपमेन्ट अफ एभोगाड्रोज हाइपोथेसिस है। डेभलपमेन्ट अफ एभोगाड्रोज हाइपोथेसिस, ठिक छ। एभोगाड्रोज हाइपोथेसिसको डेभलपमेन्ट, ठिक छ। एभोगाड्रोज हाइपोथेसिसको डेभलपमेन्ट अब के के छ, कसो कसो छ त, एभोगाड्रोज हाइपोथेसिस भनेको के हो हैन, यी सब विषयको कुराहरूमा अब हामी पढ्छौँ। एभोगाड्रोज हाइपोथेसिसको डेभलपमेन्ट यसले के भन्छ, एभोगाड्रोज हाइपोथेसिस कहाँबाट डेभलप भयो त भन्दाखेरि एभोगाड्रोज हाइपोथेसिस तिम्रो एउटा वैज्ञानिक थिए हैन, एकजना वैज्ञानिक थिए बर्जेलियस भन्ने है, एकजना वैज्ञानिक थिए बर्जेलियस, BERZELIUS है, बर्जेलियस भन्ने एकजना वैज्ञानिक थिए। यिनले आफ्नो सर्टेन हाइपोथेसिस दिए। हाइपोथेसिस भनेको परिकल्पनाको कुरा है, केही कुराहरू सोचे हैन, सोचेर तिनीलाई लाग्यो कि अब यो कुरा हुन्छ जस्तो लाग्यो हैन, त बर्जेलियस हाइपोथेसिस उनले बर्जेलियसले केही सोचेर भनेका थिए। उनले के भनेका थिए भन्दाखेरि under similar condition of temperature and pressure, under similar condition of temperature and pressure हैन, जब टेम्परेचर र प्रेसर कन्डिसन के हुन्छ भने समान हुन्छ। Similar condition of temperature and pressure, temperature र प्रेसर उस्तै उस्तै भएको अवस्थामा उनले के भने त भन्दाखेरि equal volume of all gas है, equal volume of all gas contain, equal volume of all gas contain the equal number of atom है, equal volume contains all gas contain equal number of atom। बर्जेलियसले के भन्यो त भन्दाखेरि भाइ बहिनी, बर्जेलियसले सुन है, बर्जेलियसले के भन्यो त भन्दाखेरि यदि टेम्परेचर र प्रेसरको अवस्था उस्तै भयो भने, टेम्परेचर र प्रेसरको अवस्था उस्तै भयो भने र भोल्युम बराबर लिने हो भने त्यहाँ हुने एटमको सङ्ख्या पनि के हुन्छ, बराबर हुन्छ भन्न खोजेको। मानव तिमीसँग 1 लिटर नाइट्रोजन ग्यास छ, 1 लिटर अक्सिजन ग्यास छ, कसैसँग 1 लिटर मिथेन होला, कसैसँग 1 लिटर के अरे तिम्रो हाइड्रोजन मात्रै होला हैन, भोल्युम त बराबर छ। अब टेम्परेचर र प्रेसरको कन्डिसन पनि सेम भयो भने यो 1 लिटर नाइट्रोजनमा माने एकछिनको लागि एक्सवटा एटम छ भने यसमा पनि एक्सवटा नै हुन्छ, यसमा पनि एक्सवटा हुन्छ, यसमा पनि एक्सवटा हुन्छ, सबैमा के हुन्छ त समान हुन्छ, इक्वल हुन्छ भनेर कसले भन्यो, बर्जेलियसले भन्यो है। भोल्युम बराबर भएपछि त्यहाँ हुने एटम पनि के हुन्छ त बराबर हुन्छ भनेर कसले भन्यो त बर्जेलियसले भन्यो। अब हेरौँ बर्जेलियसको भनाइ अनुसार भाइ बहिनीहरू, बर्जेलियसको भनाइ अनुसार हामी के मानौँ त, हाइड्रोजन छ, ठिक छ, प्लस अक्सिजन, ठिक छ, हाइड्रोजन प्लस अक्सिजन, हाइड्रोजन र अक्सिजन मिलेर के बनायो भाइ बहिनी, वाटर। हाइड्रोजन अक्सिजन मिलेर के बनायो, वाटर बनायो हो। अब भोल्युम चाहिँ हामीलाई थाहा हुनुपर्छ फेरि है, भोल्युम चाहिँ हामीलाई के हुनुपर्छ त थाहा हुनुपर्छ। अब हाइड्रोजन भनेको के हुन्छ त, यदि यतापट्टि लेख्यो भने H2, oxygen भनेको के हुन्छ भने O2 हुन्छ, यता वाटर बन्छ, H2O भनेको वाटर हो। यसलाई ब्यालेन्स गर्न यहाँ अगाडि 2 राखिन्छ, यहाँ कति राखिन्छ 2 राखिन्छ। अगाडिपट्टिको नम्बरले केलाई जनाउँछ, भोल्युमलाई जनाउँछ। 2 छ, यसको अर्थ हो हाइड्रोजन कति भोल्युम लेख्न सक्छ भाइ बहिनी, हामीले 2 भोल्युम लेख्न सकिन्छ। अक्सिजन यहाँ केही पनि छैन, अगाडि 1 छ, त अक्सिजन कति लेख्न सकिन्छ, 1 भोल्युम लेख्न सकिन्छ हो। यहाँ पनि वाटर छ, त्यसको अगाडि कति 2 छ, त्यहाँ कति लेख्न सकिन्छ भाइ बहिनी, 2 भोल्युम लेख्न सकिन्छ, 2 भोल्युम है। यसरी हामी यो भोल्युम लेख्छौँ। अब लेखिसकेपछि एभोगाड्रोज हाइपोथेसिस अनुसार, के अरे बर्जेलियस हाइपोथेसिस अनुसार, बर्जेलियसको हाइपोथेसिस अनुसार इक्वल भोल्युम भएपछि नम्बर अफ एटम पनि इक्वल हुन्छ। मानव यो 1 भोल्युममा, मानव यो 1 भोल्युममा मैले यानवटा एटम छ भनेर मैले माने, कतिवटा एटम छ थाहा छैन, तर 1 भोल्युममा कतिवटा एटम छ भनेर माने यानवटा। 2 भोल्युममा कतिवटा हुने भयो भने 2 यानवटा एटम हुन्छ हैन, 2 भोल्युममा 2 यानवटा एटम हुन्छ। यहाँ पनि 2 भोल्युम छ, यहाँ पनि कतिवटा एटम हुन्छ भाइ भने 2 यानवटा एटम हुन्छ। अब 1 भोल्युममा यानवटा एटम भनेर माने जस्तै त लेटु 1 भोल्युममा यान भनेर माने जस्तै 1 भोल्युममा एउटा मात्रै एटम छ भनेर पनि मान्न पाइन्छ होइन र? वान भोल्युममा एउटा मात्रै एटम छ भनेर मान्न पाइयो। वान भोल्युममा एउटा भएपछि टू भोल्युममा कतिवटा हुन्छ भयो भने दुईटा हुन्छ, टू एटम भइहाल्यो। यता पनि टु एन छ त यहाँ पनि कति मान्न पाइन्छ? टू एटम भनेर मान्न पाइन्छ, टू एटम भनेर मान्न पाइयो हो। अब यहाँबाट के कुरा चाहिँ क्लियर भइरहेछ त भन्दाखेरि, हेर त भाइ बहिनीहरू, यहाँबाट के कुरा चाहिँ तिम्रो देखिरहेछ भन्दा दुईटा चाहिँ हाइड्रोजन एटम र एउटा अक्सिजन एटम, दुईटा हाइड्रोजन एटम र एउटा अक्सिजन एटम मिलेर दुईटा वाटरको एटम चाहिँ बनाउने रहेछ। दुईटा हाइड्रोजन एटम र एउटा अक्सिजन एटम मिलेर दुईटा वाटरको एटम चाहिँ बन्यो। अब यदि एउटा मात्रै हामीले प्रोडक्ट बनाउनु पर्यो, अहिले त कतिवटा बनिरहेको छ? दुईटा। एउटा मात्रै बनाउनको लागि त यसलाई फेरि दुईले के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। अब यो वान हुन्छ, यसलाई दुईले भाग गरेर यसलाई पनि भाग गर्नु पर्यो। यो गरेपछि के हुन्छ? 1/2 एटम भइहाल्छ हो। यसलाई पनि भाग गर्नु पर्यो, यो पनि 2/2 एटम हुन्छ हो, 2/2 एटम हुन्छ। फाइनल्ली यहाँ के आयो त? 2/2 भनेको वान एटम हो, यो भनेको 1/2 एटम भइहाल्यो, 1/2 एटम, यो भनेको वान एटम हो। यसको अर्थ के आयो त भन्दाखेरि एउटा वाटरको एटम बनाउनको लागि, हैन, एउटा वाटरको एटम बनाउनको लागि हामीलाई एउटा हाइड्रोजन एटम र आधा अक्सिजन एटम चाहियो कि। के चाहियो त? आधा भनेको हाफ, हाफ अक्सिजन एटम चाहियो। बुझेको छ नि भाइ बहिनीहरू? हाफ के चाहियो? Oxygen atom. अब डाल्टन्स एटमिक थ्योरी छ एउटा, जुन पछि एटमिक स्ट्रक्चरमा पढाउँछु मैले, अर्को च्याप्टरमा छ। डाल्टन्स एटमिक थ्योरी भन्ने एउटा चाहिँ सिद्धान्त छ। यसले के भन्छ त भन्दाखेरि, यो डाल्टन्स एटमिक थ्योरीले के भन्छ त भन्दाखेरि एटम्स are इन्डिभिजिबल भन्छ कि। यसले के भन्छ त भाइ बहिनी? एटमलाई टुक्राउन सकिँदैन, एटमलाई डिभाइड गर्न सकिँदैन भनेर भन्छ। तर डाल्टन्सको हिसाबले त यहाँ आधा एटम त के भयो त? आधा भयो हो। आधा एटम हुनु भनेको के त? टुक्रिनु हो नि त। हाफ एटम भनेको त टुक्रिएको हो। डाल्टन्स भन्ने त्यति बेलाको एकदमै चाहिँ ठुलो साइन्टिस्ट थियो। उसले चाहिँ के भन्यो त? उसले टुक्रिँदैन भनिरहेछ, एटम इन्डिभिजिबल भनिरहेछ हो। हामीलाई अहिले थाहा छ एटम टुक्रिन्छ है, एटम टुक्रिएर सब एटोमिक पार्टिकल्सहरू बन्छ भनेर पढाएको छौ तिमीहरूले, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, होइन र? प्रोटोन, इलेक्ट्रोन अनि न्युट्रोन, यो यिनीहरू बन्छ भनेर हामीले पढाएका छौँ। तर यो पछिको कन्सेप्ट हो। पहिला त त्यति बेला डाल्टन्सले टुक्रिँदैन भनेको थियो, तर ब्रिजिलियसको अनुसार टुक्रिएको भेटियो। त्यसले गर्दाखेरि अब डाल्टन्सको कुरा त मानेन, त्यसले गर्दाखेरि so this theory was discarded के भाइ बहिनीहरू, बुझ्यौ नि? त्यही भएर यो थ्योरीलाई के गरियो? डिस्कार्डेड गरियो, भनेको यो थ्योरीलाई एक्सेप्ट गरिएन। यो जुन छ बर्जेलियस हाइपोथेसिसको यो थ्योरीलाई एक्सेप्ट गरिएन। यसले के भन्यो त? Under similar condition of temperature and pressure, जब ताप र चाप सबैको लागि उस्तै उस्तै हुन्छ भन्न खोजेको। अनि तिमीसँग जुन थुप्रो ग्यासहरू छ, nitrogen, oxygen, hydrogen, methane, ethane, propane, होइन, थुप्रै ग्यासहरू छन्। अनि यी सबै जुन थुप्रै थुप्रै ग्यासहरू छन्, यी थुप्रै थुप्रै ग्यासहरूको कन्डिसन एउटै हुनु पर्यो अनि भोल्युम पनि इक्वल हुनु पर्यो। त्यति बेला त्यहाँ जुन हुने एटमको सङ्ख्या हुन्छ, एटमको नम्बर हुन्छ, त्यो पनि के हुन्छ भाइ भने बराबर हुन्छ भनेर भने the equal number of atom भने। र त्यही कन्सेप्ट अनुसार गर्दाखेरि एटम टुक्रियो हो। त्यही कन्सेप्ट अनुसार गर्दाखेरि यहाँ के भयो त भयो भने एटम टुक्रियो हो। र एटम टुक्रिसकेपछि त अब के भयो त भन्दाखेरि, एटम टुक्रिसकेपछि त एटम चाहिँ यसरी टुक्रिनु चाहिँ खास होइन, एटम चाहिँ इन्डिभिजुअल हो, एटम चाहिँ यसरी टुक्रिँदैन भन्ने कुराले गर्दाखेरि this theory was discarded. अब यो थ्योरीलाई के गर्यो त भयो भने डिस्कार्ड गरियो, यो थ्योरीलाई हटाइयो। यसपछि के आयो त? यही थ्योरीलाई अलिकति मोडिफाई गरेर एभोगाड्रोज हाइपोथेसिस आयो। एभोगाड्रोज हाइपोथेसिस है। यही थ्योरीलाई अलिकति चाहिँ मोडिफाई गरेर के आयो त? एभोगाड्रोज हाइपोथेसिस आयो, ठिक छ। एभोगाड्रोज हाइपोथेसिस यो एभोगाड्रोज भनेको वैज्ञानिकको नाम। उसले के भन्यो त भन्दाखेरि उसले अलिकति यसलाई मोडिफाई गर्यो, under similar condition of temperature and pressure, Under similar condition of temperature and pressure, job similar हुन्छ त्यति बेला के हुन्छ भने उसले यसलाई मोडिफाई गर्यो अलिकति हेर, equal volume of all gases, equal volume of all gases contains the equal number of molecule। ठिक छ, इक्वल नम्बर अफ मोलिक्युल। उसले के भन्यो त? मोलिक्युल बराबर हुन्छ भने कि बर्जेलियसले के भन्यो? इक्वल नम्बर अफ एटम भन्यो भाइ बहिनी। हेर, बर्जेलियसले इक्वल नम्बर अफ एटम भनेर भनेको छ। यसैलाई उसले मोडिफाई गरेर के गर्यो त? इक्वल नम्बर अफ मोलिक्युल भन्यो उसले। मोलिक्युल बराबर हुन्छ, एटम होइन भनेर भन्यो। That is, अनि त्यही इक्जाम्पललाई लगियो फेरि, त्यही अघिको इक्जाम्पललाई हाइड्रोजन प्लस अक्सिजन होइन गिभ्स के हुन्छ त? Water. Hydrogen plus oxygen water भयो। हाइड्रोजन कति भोल्युम थियो भाइ बहिनी? 2 भोल्युम छ। अक्सिजन कति भोल्युम छ? 1 भोल्युम छ। वाटर कति भोल्युम छ? 2 भोल्युम छ हो। लेट अब के मानियो त? 1 भोल्युममा अघि एटम मानेपछि अब अहिले के मान्नु? अहिले त्यसले मोलिक्युल बराबर हुन्छ भनेको छ। अब 1 भोल्युममा एनवटा मोलिक्युल छ भनेर मान्न पाइयो। 2 भोल्युममा कतिवटा हुने भयो भने 2 एनवटा मोलिक्युल हुने भयो, बुझेको छ नि? 1 भोल्युममा एनवटा मोलिक्युल भएपछि 2 भोल्युममा 2 एनवटा हुन्छ। यताको 2 भोल्युममा पनि कतिवटा हुने भयो भने 2 एनवटा मोलिक्युल हुने भयो। ठिक छ। अब 1 भोल्युममा एनवटा मोलिक्युल हुन्छ भनेर माने जस्तै 1 भोल्युममा एउटा मात्रै मोलिक्युल हुन्छ भनेर पनि मान्न पाइयो हैन। 1 भोल्युममा एउटा मोलिक्युल हुन्छ भनेर पनि मान्न पाइयो। त यता कति हुने भयो भाइ? 2 मोलिक्युल हुने भयो। ठिक छ। यता पनि कति हुन्छ? 2 मोलिक्युल हुन्छ। यता 1 मोलिक्युल, यता 2 2 मोलिक्युल। अब यसरी झट्ट हेर्दाखेरि दुईटा हाइड्रोजनको मोलिक्युल र एउटा अक्सिजनको मोलिक्युल मिलेर दुईटा वाटरको मोलिक्युल बन्छ भन्ने कुरा यहाँ के भइरहेछ त? देखिरहेछ। अब यदि एउटा मात्रै वाटरको मोलिक्युल बन्नको लागि त्यसलाई त डिभाइड गर्नु पर्यो दुईले, अनि बल्ल 1 हुन्छ। डिभाइड गरेपछि यो के भयो त? अब हाफ मोलिक्युल भयो। अघि हाफ एटम भएको थियो, अहिले हाफ मोलिक्युल भयो है। अनि यो 2 बाई 2 मोलिक्युल। ठिक छ। अब हेर, यो 2 बाई 2 मोलिक्युल भनेको भयो भने टूले डिभाइड गरेपछि 1 मोलिक्युल भयो कि भएन? 1 मोलिक्युल भयो। अब यो हाफ मोलिक्युल भनेको जस्तो अक्सिजन मोलिक्युल भनेको त O2 हो। यसको हाफ भनेको त एउटा मात्रै ओ हो कि होइन? ध्यान दिएर सुन्नु है, दुईटा ओ र ओ मिलेर O2 बनेको छ, यो एटम हो होइन। दुईटा अक्सिजन एटम मिलेर, दुईटा अक्सिजन एटम मिलेर, ओके, तिम्रो च्याट गरेर बसेको छौ होइन। दुईटा अक्सिजन एटम मिलेर के बनेको छ त? अक्सिजन मोलिक्युल बनेको छ। भनेपछि दुईटा अक्सिजन एटम मिलेर बनेको छ भने हाफ भनेको त एउटा अक्सिजन एटम हुन्छ। त्यही भएर यो हाफ मोलिक्युलको ठाउँमा के लेख्न पाइन्छ? 1 एटम भनेर लेख्न पाइयो कि आधा मोलिक्युल, किनभने यो ओ र ओ मिलेर एउटा बनाएको हुन्छ मोलिक्युल, आधा भनेको 1 एटम हो। त यो कति कति भइहाल्यो? 1 मोलिक्युल भयो। 1 molecule, 1 atom, 1 molecule, 1, अर्थात् 1 molecule hydrogen, 1 atom oxygen combine भएर 1 मोलिक्युल के बन्यो त भयो भने वाटर बन्यो। अब यहाँ एटम्स इन्डिभिजिबल भएन, एटम्स टुक्रिएन, एटम टुक्रिएन। ठिक छ। यहाँ एटम टुक्रियो त भाइ बहिनी? टुक्रिएन। त्यसले गर्दाखेरि के लेख्न सकिन्छ त भन्दाखेरि यहाँ के लेख्न सकियो त? हेर, अब यसको तल अलि, यसको तलपट्टि अलिकति ल्याङ्ग्वेज लेख्नुपर्छ। यो तलपट्टि ठाउँ छैन, म त्यसलाई यतापट्टि लेखिदिएँ। के लेख्न सकिन्छ? Therefore one molecule होइन of one molecule of water, one molecule of water vapor is होइन formed by, कसरी बन्छ धेरै? One molecule of water vapor is formed by combining, one molecule of water vapor is formed by combining one molecule of hydrogen and one atom of oxygen। यो कुराले यही कुरा प्रमाणित गर्यो होइन कि एउटा वाटरको मोलिक्युल, एउटा हाइड्रोजन मोलिक्युल र एउटा अक्सिजन एटम मिलेर चाहिँ के हुने रहेछ भयो भने बन्दो रहेछ।
ठिक छ। एभोगाड्रोज हाइपोथेसिस र बर्जेलियस हाइपोथेसिसमा केही सोध्नु पर्ने छ कसैलाई? अब यसपछि एभोगाड्रोज हाइपोथेसिसको एप्लिकेसनको कुराहरू पढ्नुपर्छ हामीले है। एप्लिकेसन अफ कसको त? Avogadro's hypothesis, application of Avogadro's hypothesis हैन। कतिजना एभोगाड्रोज भन्छन् कि एभोगाड्रोज भन्छौँ हामी, गाड्रोज चाहिँ होइन है। एप्लिकेसनमा पहिलो एप्लिकेसन के छ त भन्दाखेरि डिडक्सन है अफ एटोमिसिटी। अब यो एटोमिसिटी भनेको के हो बुझाउँदै जान्छु। Deduction of atomicity of elementary gases, deduction of atomicity of elementary gases हो। ग्यासेसको एटोमिसिटी पत्ता लगाउन मद्दत गर्छ। दोस्रोमा छ हाम्रो डिडक्सन अफ रिलेसन है, deduction of relationship between molecular mass, ठिक छ, deduction of relationship between molecular mass and vapor density, molecular mass and vapor density of gas, यो भयो, ठिक छ। तेस्रोमा छ deduction of molar volume of gas है, डिडक्सन अफ मोलार भोल्युम लेखिदिउँ, डिडक्सन अफ मोलार भोल्युम, यो सबै पढ्नुपर्छ है एउटा एउटा। Deduction of molar volume of gas, ग्यासको यो रिलेसन निकाल्नु छ। अर्को तिमीहरूलाई के पढ्नुपर्छ त? डिडक्सन of molecular formula, deduction of molecular formula from volumetric, deduction of molecular formula from volumetric composition। ल, यसरी चारवटा है, चारवटा के छ त भने एप्लिकेसनहरू छ, जुन एप्लिकेसनहरू चाहिँ हामीले के गर्नुपर्छ त? पढ्नुपर्छ है। डिडक्सन अफ एटोमिसिटी, एटोमिसिटी पत्ता लगाउने कुराहरू छ है, एटोमिसिटी पत्ता लगाउने कुराहरू छ, अब अनि रिलेसन पत्ता लगाउने कुराहरू छ। यी चारवटाहरू छ, ठिक छ। यी चारवटा लहरू चाहिँ हामीले बिस्तारै पढ्दै जान्छौँ, जसमा सबभन्दा पहिलो ल हेरौँ, यो चाहिँ के अरे पहिलो एप्लिकेसन, सजिलो पनि छ हैन, पहिलो एप्लिकेसन, ठिक छ। Deduction of molar volume of gas, deduction of molecular formula from volumetric composition है। ल, अब यो पहिलो हेरौँ है, deduction of atomicity of elementary gases, deduction of atomicity of elementary gases। Elementary ग्यासेसहरूको atomicity चाहिँ एटोमिसिटी पत्ता लगाउनु पर्यो। एटोमिसिटी भनेको के हो त भन्दाखेरि सर्टकटमा हेर्नु त, the total number, atomicity भनेको है the total number of an atom हो, the total number of an atom to form a molecule, to form a molecule। एकैछिन, the total number of an atom to form a molecule is called atomicity. It's called atomicity. है। भन्नु खोजेको मोलिक्युल बन्नको लागि कतिवटा एटम चाहिँ चाहिन्छ, त्यसलाई भन्छौँ हामी एटोमिसिटी है। मोलिक्युल बन्नको लागि कतिवटा चाहिँ एटम चाहिन्छ, त्यसलाई हामी भन्छौँ atomicity. The total number of atom to form a molecule। जस्तो हाइड्रोजन मोलिक्युल हुनको लागि H2 दुईटा एटम चाहियो, एटोमिसिटी 2। सोडियमको लागि Na नै हो, एउटै भइहाल्यो। जस्तो भनौँ फस्फोरस P4 भयो भने कतिवटा एटम चाहियो? चारवटा त एटोमिसिटी 4 हो। त्यसरी मोलिक्युल हुनको लागि कतिवटा एटम चाहियो, मोलिक्युल बन्नको लागि कतिवटा एटम चाहियो, त्यसलाई भन्छ हामी एटोमिसिटी, ठिक छ। ल, अब यो एटोमिसिटी पत्ता लगाउन सकिन्छ भनेर भनेको छ। सिम्पल हेरौँ इक्जाम्पल है, अघिकै इक्जाम्पलबाट पनि सकिन्छ। जस्तो हाइड्रोजन छ हो, प्लस अक्सिजन छ हैन, हाइड्रोजन छ, अक्सिजन छ, के दिन्छ? वाटर भ्यापर दिन्छ।
अथवा वाटर दिन्छ, ठिक छ। भोल्युम अघि पनि लेखेको, यो टु भोल्युम सर्टकटमा लेखेँ, यो वान भोल्युम, भिओएल भनेको भोल्युम है। हाइड्रोजन पनि कति भोल्युम? हाइड्रोजन पनि टु भोल्युम हो। हाइड्रोजन पनि कति त भयो भने टु भोल्युम, हाइड्रोजन पनि टु भोल्युम सर्टकटमा। अब वान भोल्युममा एनवटा के त मोलिकुल छ भनेर मैले माने। अनि टु भोल्युममा कतिवटा मोलिकुल हुने भयो? टु एनवटा मोलिकुल हुन्छ। यो टु भोल्युममा पनि कतिवटा हुन्छ? टु एनवटा मोलिकुल हुन्छ हो, टु एनवटा मोलिकुल हुन्छ। एन मोलिकुलमा के अरे वान भोल्युममा एउटा मात्रै मोलिकुल छ भनेर मान्यो भने यहाँ कतिवटा मोलिकुल हुन्छ भने दुईवटा मोलिकुल हुन्छ, टु मोलिकुल हुन्छ। यहाँ पनि कतिवटा हुन्छ? टु मोलिकुल हुन्छ, टु मोलिकुल हुन्छ हो। अब यसलाई अघि जस्तै वान गराउनु पऱ्यो भने टूले डिभाइड गर्नु पऱ्यो, सेम अघिकै केस हो कि यो हाफ मोलिकुल भयो, यो पनि टु बाई टू मोलिकुल हुन्छ, अघिकै हो, त्यही भएर मैले फास्ट गरिदिएँ। यो टु बाई टू गऱ्यो भने कति भइहाल्छ? वान मोलिक्युल हुन्छ। यो कति हुन्छ? वान बाई टू भनेको के हो त भाइ भने वान एटम हो, अघि नै गरेको। अनि यो भनेको वान मोलिक्युल, ठिक छ। यहाँसम्म सबै अघिकै कन्डिसन छ, यहाँसम्म भाइ बहिनीहरू सबै अघिकै कन्डिसन छ, कुनै नयाँ छैन है। अब यसपछि यहाँ के लेख्छ कि हाफ मोलिक्युल भनेको वान एटम हो। प्रिभियस भयो, हेर त। नाउ अब के लेख्न पाइन्छ? Half molecule of an oxygen है। आधा मोलिक्युल अक्सिजन भनेको कतिवटा एटम भयो त? एउटा एटम भयो कि नै? एउटा भयो। त एउटा मात्रै मोलिक्युल भएको भए कतिवटा एटम चाहिन्थ्यो त? किनभने हामीलाई त के भनेको छ डेफिनेसनमै, एउटा मोलिक्युल बन्नको लागि कतिवटा एटम चाहिन्छ, एटोमिसिटी त्यही हो। त हाफ मोलिक्युलमा एउटा एटम छ भने एउटा मोलिक्युलमा कति हुने भयो त? पक्कै पनि 1 divide by 1 by 2 हुन्छ। त यो टू माथि जान्छ, टू माथि जाने बित्तिकै एन्सर कति आइहाल्यो? टू एटम आइहाल्यो, टू एटम आयो हो। देयरफोर the atomicity, कतिवटा एटम चाहिने रहेछ त? दुईटा हो। Therefore the atomicity of an oxygen, अक्सिजनको atomicity कति आयो त? टू आयो। Therefore the atomicity of an oxygen is 2, ठिक छ। ल, यसरी हामी एटोमिसिटी चाहिँ के गर्न सक्छौँ भाइ भने पत्ता लगाउन सकिन्छ। बाँकी एप्लिकेसनहरू छ, बाँकी एप्लिकेसनहरू अब हामी नेक्स्ट टाइममा हेर्छौँ। अब पहिला आजको यहाँसम्मको केही छ भने सोध।
सर।